दशैं सकिए लगत्तै सुरु भएको नेपालीहरूको दोस्रो ठूलो चाड तिहार तथा छठ पर्वमा बढी खपत हुने परिकार पनि महँगिएको छ। सरकारले बजारमा विद्यमान बेथिति नरोक्दा सर्वसाधारण महँगीकै बीच अत्यावश्यक सामग्री जुटाउन व्यस्त छन्। तिहारमा सबैभन्दा बढी मरमसला तथा गुलियो मिठाईको खपत बढी हुन्छ। यस हिसाबले यो चिनीको अत्याधिक कारोबार हुने मौसम पनि हो। तर यसरी माग बढी हुने मौसम छोपेर व्यापारीले चिनीको मूल्यमा मनपरी गरेका छन्। सरकारले चिनीको मूल्य प्रति केजी 63 रुपैयाँ तोके पनि सहरी क्षेत्रमै 70 देखि 75 रुपैयाँसम्ममा खुलेआम कारोबार भइरहेको छ।
बाहिर त जथाभावी छ, कहीँ 72 भन्छ, कहीँ 75 भन्छ है। अब यहाँ 68मा पाइरहेको छ।
नेपालमा वार्षिक 2,50,000 मेट्रिक टन भन्दा बढी चिनी खपत हुन्छ भने वार्षिक आन्तरिक उत्पादन 1,80,000 टनको हाराहारीमा छ। बाँकी चिनी भारत लगायतका मुलुकबाट आयात हुन्छ। असोज दोस्रो साता बसेको लेखा समितिको बैठकले चिनीको मूल्यमा मनपरी भएको ठहरसहित मूल्य समायोजनका लागि सरकारलाई निर्देशन समेत दिएको थियो। तर आपूर्ति मन्त्रालयले मूल्य समायोजन तथा बजार अनुगमन नगरी मन्त्रालयको काममा हस्तक्षेप नगर्न उल्टै समितिलाई सचेत पार्यो। यसले पनि चिनीको कारोबारमा उच्च राजनीतिक संरक्षणको आशंका गरिँदै आएको छ।
यो 6-7 महिनालाई पुग्ने पर्याप्त स्टक छ। तर यो बढी चाहिँ के भने यो चिनीको भाउ बढ्छ बढ्छ भन्दाखेरि चाहिँ व्यवसायले पनि लुकाउनेतिर लागे, कालोबजारी गर्न लागे, अनि उपभोक्ताले मोलमोलाई अलिकति बुझ्ने उपभोक्ताहरू सचेत उपभोक्ता आयो भने 70मा पनि दिने, त्योभन्दा घटीमा पनि दिने, अरूलाई 80, 85, 100मा पनि दिने, योभन्दा बढी छैन भन्ने अनि त्यस्तो किसिमको चाहिँ प्रवृत्तिहरू बढिरहेको हामीले अनुगमनमा पायौँ।
चिनीको मूल्य निर्धारणमा अलमल देखिएपछि साल ट्रेडिङ कर्पोरेसनले भने सुपथ मूल्य पसलबाटै चिनी प्रति किलो 68 रुपैयाँमा बेचिरहेको छ, जुन सरकारले तोकेको मूल्य र लेखा समितिको निर्देशन विपरीत हो। तैपनि सर्वसाधारणको हितमा सुपथ मूल्यमा चिनी बेचिरहेको साल ट्रेडिङको दावी छ।
अब यो तिहारमा चाहिँ थप 2 रुपियाँ घटाएर 68 रुपियाँमा हामीले दियौँ भने उपभोक्तालाई अहिले चाहिँ राहत हुन्छ। तिहारमा चाहिँ कमसेकम हाम्रो जस्तो संस्थाको उपस्थिति देखिन्छ भनेर प्रति व्यक्ति 6 किलो मात्रै दिने निर्णय, 6 किलो दिएर चाहिँ हामीले अस्तिको शनिबारदेखि बिक्री वितरण सुरु गरेका छौँ।
यो चिनी आयातमा अकस्मात नियन्त्रण गर्नु र नेपालका उखु किसानलाई समयमै उखुको भुक्तानी नगरिनुले निम्तिएको बेथिति हो, जसमा मुनाफाका लागि कारोबार गरिरहेका व्यापारी भन्दा बढी नागरिकको हितमा प्रतिबद्ध बन्नुपर्ने सरकारी संयन्त्र बढी जिम्मेवार छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय आकुजुका साथमा पुष्पा कार्की, काठमाडौँ।